आजकल त के के महाराज, के के वाद छ महाराज, मार्क्सवाद, लेनिनवाद, के के वाद। मलाई भन्दै थिए गुरुजी हजुरले कुन वाद मान्नुहुन्छ? मैले भने मैले वाद मान्दिनँ, मैले त सब मान्छेलाई मेरो वादमा डोराउने गर्छु। अच्छा, नयाँ वाद सुरु गर्नुभयो हजुरले, के हो हजुरको? मार्क्सवाद हो कि लेनिनवाद हो कि अरू कुनै वाद हो? मैले भने भाइ म यो वाद विवाद त जान्दिनँ, तर मलाई के लाग्छ भने सुख वामवादमा होइन, सुख रामवादमा छ। जीवनलाई वामवादबाट रामवादतिर लिएर हिँड महाराज। जब अन्तिममा आर्यघाट नआई हुँदैन, पशुपति आएर त्यो माला नलगाई हुँदैन, किन वामवादको पछाडि दौडिन पर्यो? शक्ति रहँदै रामवादको पछाडि दौडिय। आफ्नो संस्कृति रहेन भने, आफ्नो यो विशाल सम्पदा रहेन भने जीवनको कुनै मूल्य हुँदैन महाराज। यो संस्कृति हाम्रो धरोहर हो, यो संस्कृति हामी सबैको पहिचान हो। श्रावणको मासलाई प्रणाम, हामी सबैका आराध्य भगवान महादेवलाई प्रणाम। सज्जनवृन्द, परम सौभाग्यको विषय छ यो पाशुपत क्षेत्रको सौन्दर्य। यो पहिलादेखि नै दिव्यता भव्यताले सुसम्पन्न थियो, तर श्रावणको यो महिनामा यस्तो दिव्य भएको छ। हेर्नुहोस्, भन्ने त भनिन्छ जस्तो दृष्टि त्यस्तै सृष्टि। पत्रकार बन्धुहरू, ध्यान आकर्षण होस् हजुरहरूको। म हिजो एकजना व्यक्तिलाई भेटेँ, उहाँले भन्नुभयो गुरुजी हजुरले पनि शिव महापुराण वाचन गर्दै हुनुहुन्छ अरे पशुपति क्षेत्रमा हंस मण्डपमा। मैले भने हाँ, त्यो कार्यक्रम निश्चित भएको छ, मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो दिव्य कार्यक्रममा मैले पनि कथामा वाचन गर्दैछु। त्यो एकजना सज्जनले मलाई के भन्नुभयो भने यो पटक त पशुपति क्षेत्रमा यतै कथा उतै कथा, यतै मण्डप उतै मण्डप, यो के हुँदैछ महाराजजी? यो त गुरुहरूले व्यापार गरे जस्तो भयो। के भयो? व्यापार गरे जस्तो भयो। मैले भने भाइ यो हजुरको भावना हो, त्यो मेरो भावना छैन, त्यो भक्तको भावना छैन। मलाई त जब म हिजो यहाँ आएँ, यो क्षेत्रमा वरिपरि मण्डपहरू देखेँ, त मलाई के याद आयो थाहा छ? मलाई व्यापार याद आएन, मलाई याद आयो भर्खरै बितेको प्रयागराजको महाकुम्भको याद आयो। माघमा प्रयागराजमा यस्तै सय सय मिटरमा ठुला ठुला पण्डाल थिए, ती पण्डालमा अनेकौं सन्तहरूले प्रवचन गर्दै हुनुहुन्थ्यो। मलाई अनुभूति भयो माघमा प्रयागमा कुम्भ लागेको थियो, श्रावणमा काठमाडौँमा कुम्भ लाग्यो। के फरक पर्छ महाराज? पाशुपत क्षेत्रमा सन्तहरूको कुम्भ लाग्यो, पुराणहरूको कुम्भ लाग्यो, यज्ञहरूको कुम्भ लाग्यो। क्या आनन्द छ। चाहे कुनै गेटबाट प्रवेश गर्नुहोस्, सुमार्गी भवनको छेउबाट आउनुहोस्, यता नासल चोकतिरबाट आउनुहोस्, जहाँबाट पसोस् व्यक्ति पुराणसँग नठोकी सुख पाउँदैन, मन्दिरसँग नठोकी सुख पाउँदैन, भगवानका प्रतिमाहरूसँग नठोकी सुख पाउँदैन। कहीँ रुद्री यज्ञ चल्दैछ, कहीँ दिव्य अतिरुद्री हुँदैछ, कहीँ महारुद्री हुँदैछ, कहीँ नेपाल महिमा हुँदैछ, र कहीँ यस्तो भव्य अनि दिव्य मनोकामना पूर्ति। के गर्ने यज्ञ रे? मनोकामना पूर्ति गर्ने र जीवनको सङ्कटलाई दूर गर्ने यस्तो दिव्य सङ्कट मोचन यज्ञ हुँदैछ। यो त हामी सबैको सौभाग्यको विषय हो। तर के गर्ने, जस्तो भावना राख्यो। बडा प्रसिद्ध गीत छ नि, हो कि होइन? फुलको आँखामा, हाँ सुनिएन अलि, फुलै संसार।
मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो हाम्रो दिव्य ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति एवं संकट मोचन ज्ञान महायज्ञ, जसका सत्संकल्पकर्ता श्रद्धेय बाल योगेश्वर विजय श्री कृष्ण मूर्तिजी महाराज हुनुहुन्छ, उहाँको उपस्थिति छ। जोरदार ताली एकपटक उहाँको यो हिम्मतलाई, यो उहाँको यज्ञप्रतिको लगावलाई। हामीलाई त 3 घन्टा सबै व्यवस्था मिलेको मञ्चमा गएर बोलेपछि थकाइ लाग्छ, अनि व्यवस्थापकज्यूहरूलाई भन्छौँ अब 10-5 दिन ग्याप राख्नुपर्छ अर्को कथा गर्नलाई। उहाँ त पोखराको टेन्ट खोलिएको छैन, यता जडान सुरु हुन्छ महाराज। यति त्यो धैर्यता, यति साहस, यति हिम्मत कहाँबाट प्राप्त हुन्छ? यो ऊर्जालाई नमन छ महाराज। यस्तै भाव भइरहोस्, यो दिव्यता बनिरहोस्। त हामीहरू यो यज्ञको प्रारम्भमा छौँ। त यसलाई मलाई जुन अनुभूति भइरहेको छ, म हजुरसँग मात्रै त्यो अनुभूति सेयर गर्दैछु। मलाई थाहा छ भगवानको स्तुति छ, कथा छ, प्रवचन छ, तर मलाई त्योभन्दा पहिला यो मनमा लाग्यो के यो चर्चा सुन्दा सुन्दै कि अनेक यज्ञ त मैले भने ठाकुरजीलाई 56 भोग लगाउँछौँ हामी पनि, त खुब ठाकुरजीको मन यो पटक पशुपतिनाथ भगवानको मन भयो कि भक्तहरूले पकवान त विभिन्न भोग लगाउँछन्, एक साथ विभिन्न वक्ताहरूले अलग अलग पण्डालबाट भनिएका ती भगवत वाणी सुन्यो भने भक्तहरू पनि आनन्दित होलान्, मलाई पनि आनन्द आउला भनेर भगवानको इच्छाले यो पटक यो पाशुपत क्षेत्रमा बडा दिव्य अनि भव्य अनुष्ठानहरूको आयोजना भएको छ। र पछाडि बस्नुभएका बुवा आमाहरू यदि मिल्छ भने थोरै अगाडि आउन म निवेदन गर्छु र एकसाथ बसेर हामीहरूले सङ्कीर्तन गरौँ, नमः शिवायको नाम सङ्कीर्तन। र आँखा चुम्मा गरेर नियम सुन्नुहोस् सबैले। के गर्ने भन्दाखेरि आँखा बन्द गर्ने र आफूभित्र भएका शिवको दर्शन गर्ने प्रयास गर्ने। त्यसरी प्रयास गर्दै आउनुहोस्, हामीहरू दिव्य शिव पुराणमा प्रवेश गरौँला। त्योभन्दा पूर्व नाम सङ्कीर्तन गरौँ। नमः शिवाय,
ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
शिवाय, हर भोले नमः शिवाय। हात मिचेर मलेर प्रेमले आँखामा लगाउँदै, अच्छा बन्द भएकाले त आँखा खोल्नु, अब पहिल्यैदेखि खुला भएकाले के गर्ने? महादेव भगवान श्री पशुपति नाथको चरणमा बसेर, यो बडा गजबको विषय छ, बडा आनन्दको विषय छ। कहिलेकाहीँ हजुरको घरमा पनि यस्तो घटना घटित हुन्छ होला कि सानो बालक हजुरको सन्तान बसेर केही वर्ष पहिला या केही दिन पहिला आफ्नो बुबा या आमा दाजु कसैले केही गरेको कुरा कि त्यो दिन यस्तो भएको थियो, बाबाले यस्तो भन्नुभयो, त्यसपछि यस्तो भयो भनेर सानो बालकले जब सुनाउँछ नि घरको सबै परिवारलाई, जसको कुरा सुनाउँदैछ उहाँ पनि त्यहीँ बस्नुभएको छ अभिभावक, त्यो आफ्नो बखान गरेको त्यो बालकलाई देखेर त्यो अभिभावकको मन कति गदगद हुन्छ, हुन्छ कि हुँदैन भन्नुहोस् त? हजुरको बच्चाले यो एक महिना पहिला आमाले यस्तो भन्नुभएको थियो, यस्तो गएका थियौँ, यस्तो भएको थियो भन्दैछ आमाको बारेमा, आमा अगाडि बस्नुभएको छ। त्यो आफ्नो विषयमा त्यो बालकले भनेको सुनेर अभिभावकलाई बडा आनन्द आउँछ। त आज म पनि के अनुभूति गर्दैछु भने कि मैले मेरो भोले बाबाको कथा भोले बाबाकै चरणमा बसेर भोले बाबालाई नै सुनाउँदैछु, पशुपतिनाथलाई नै सुनाउँदैछु। त मलाई पनि लाग्छ मन्दिरभित्र मेरो पशुपतिनाथ मुस्कुराउँदै हुनुहुन्छ होला, मेरो काखमा बसेर मेरो बालकले मेरै कुरा गर्दैछ, मेरै चर्चा गर्दैछ। मलाई यो सौभाग्य प्रदान गर्नुभएकोमा म मानव सेवा फाउन्डेसनलाई हार्दिक हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। बडा आनन्दको विषय छ, हामीहरू शिव महापुराण श्रवण गर्न भनेर बसेका छौँ। सज्जनवृन्द, भगवान शिवको नाम मात्र, यो दुईटा अक्षरको नाम मात्र यो भवसागर पार लगाउन काफी छ। शिव शब्दको अर्थ नै कल्याण हुन्छ। शिवदम यानि भगवानको स्वरूप कस्तो छ बोले कल्याण गर्ने वाला छ। जुन शिवको केवल स्मरणले कल्याण हुन्छ, त्यो शिवको गाथा श्रवण गर्न पाउनु यो कति सौभाग्यको विषय हो। आज प्रथम दिवस हो र प्रथम दिवसमा हामीहरूले महात्म्य श्रवण गर्छौँ। सज्जनवृन्द, श्री शिव महापुराणको महात्म्य स्कन्द पुराणबाट लिएको छ कि भगवान शिवको कथाको कति महत्व छ भन्ने विषय स्कन्द पुराणमा लेखिएको छ। शौनकादि 88,000 ऋषिहरूले सूतजीलाई गएर प्रश्न गर्नुहुन्छ, हे हे सूत महाप्रज्ञ, हे हे सूत महाप्राज्ञ, सर्वसिद्धान्तवित् प्रभु, आख्याहि मे कथासारं पुराणानां विशेषतः। श्री सूतजीलाई भन्नुहुन्छ, प्रभु हामीहरूलाई यो संसारमा भएका जति पनि पुराणहरू छन्, ग्रन्थहरू छन्, ती ग्रन्थहरूमा चर्चा भएका प्रसङ्गहरू छन्, ती प्रसङ्गहरूको सार तत्त्व सुनाउनु पर्यो। ती अनेक प्रसङ्गहरू सुन्ने समय छैन। त्यो सब कुराको सार के हो, मोरल अफ the story के हो, त्यो मोरल अफ the story हजुरले हामीलाई सुनाउनु पर्यो भनेर सूतजीलाई जब शौनकादि ऋषिहरूले निवेदन गर्नुहुन्छ, त्यति बेला श्री सूतजी महाराजले वर्णन गर्नुहुन्छ, व्याख्या गर्नुहुन्छ, शौनकादि ऋषिहरूलाई बताउनुहुन्छ, हे महात्माजन, यो बेला यो धरामा सर्वश्रेष्ठ ग्रन्थ भनेको श्री शिव महापुराण हो। यो बहुत विशाल थियो। महात्म्यमा त के लेखिएको छ भने भगवान शिव स्वयंले यसको व्याख्या गर्नुभएको थियो, रचना गर्नुभएको थियो र यो करोडौं श्लोकको थियो, विशाल ग्रन्थ थियो। यसमा द्वादश संहिता थिए, यानि 12 संहिताहरूले सम्पन्न थियो। पछि जब श्री वेदव्यास महामुनिले ग्रन्थहरूलाई व्यवस्थित गर्नुभयो, त्यति बेला 18 पुराणको जब रचना उहाँले गर्नुभएको थियो, त शिव पुराणको द्वादश संहितालाई संक्षिप्त गराएर 7 संहितामा सानो सानो बनाइदिनु भयो, त्यसलाई पुरा गर्नुभयो। मूलमा शिव महापुराण 12 संहिताको थियो, तर यति बेला भने शिव महापुराणका 7 संहिताहरू उपलब्ध छन्। यही 7 संहिताहरूमा 24,000 श्लोक छन्। कति श्लोक छन्?
24,000 श्लोक छन्। र यो ग्रन्थमा भगवान शिवको महिमाको बारेमा बताइएको छ र सँगसँगै भगवान शिवका भक्तहरूको महिमाको पनि बारेमा बताइएको छ। भगवान शिव सब कुछ दिने वाला, जे भक्तले आशा गर्यो भगवान त आशुतोष नाम महाराज। कुनै भक्तले बस प्रार्थना बस गरोस्, मेरो शिवलाई सम्झियोस् केवल, बस भोले बाबा त प्रसन्न महाराज। भाव कुभाव कुनै पनि प्रकारले जसले भोले बाबालाई सम्झ्यो, आहा बाबा त प्रसन्न। त्यस्ता भोले बाबा त्यसले सधैँ दिन जान्नुभयो। आफू कैलाशमा खुला आकाशमा बसेर रावणलाई सुनको महल दिनुहुन्छ, कुबेरलाई खजान्ची बनाउनुहुन्छ, धनकुबेर बनाउनुहुन्छ। आफ्नो व्यवस्था होइन, पहिला भक्तको व्यवस्था हेर्नुहुन्छ। त भोले बाबाका भक्तको पनि यस्तै यस्तै स्वभाव हुनुपर्छ अरे। ध्यान दिनु मेरो कुरा, अब बुझ्ने कुरा आयो। सज्जन व्यक्तिहरूको स्वभाव कस्तो हुनुपर्छ म भन्छु हजुरलाई, खास गरेर शिव भक्तहरूको विषयमा। आजकल त कलिकाल छ, मान्छेले भन्छ एन केन प्रकारेण मेरो कल्याण होस्, ओ छिमेकीको जे होस् होस् मलाई मतलब छैन, अरू व्यक्तिको जे होस् मलाई मतलब छैन। व्यक्तिले भन्छ मेरो कल्याण, म प्रफिटमा हुनु पर्यो, म एकजना प्रफिटमा आउनको लागि दुनियाँ लसमा जाउनु मलाई मतलब छैन भन्छ। तर शास्त्रहरूले के भन्छन् भने मनुष्यका तीनवटा क्याटेगोरी हुन्छन्। अब ध्यान दिनु, कतिवटा क्याटेगोरी? बन्धुहरू यहाँहरू सबैलाई हो, तीन प्रकारका मान्छेहरूमा हजुर कुन चाहिँ हो ध्यान दिनु होला। आफैले ममा भन्नु होला, भोलि मेरो नम्बर आयो, यो चरित्र यो जीवनसँग म मिल्छु भनेर टक्क छातीमा हात राखेर ममा यो मेरो चर्चा हुँदैछ भन्नु होला। यो दुनियाँमा तीन प्रकारका मान्छे हुन्छन्। केही व्यक्ति हुन्छन् सज्जन महापुरुषहरू, अर्का हुन्छन् मध्यम सामान्य मनुष्यहरू, र तेस्रो हुन्छन् दुर्जनहरू। दुर्जन, मध्यम सामान्य जन अनि सज्जन। अब कहाँबाट सुरु गरौँ भन्न? दुर्जनबाट सुरु गरौँ, सज्जनबाट सुरु गर्छु, किन नराम्रोबाट सुरु गर्ने, राम्रैबाट सुरु गरौँ त। ध्यान दिनु मेरो कुरा सबैले। जो व्यक्तिले आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा, अरूको खुसीको बारेमा सोच्दछ, त्यो व्यक्ति महापुरुष हो, सज्जन हो। ती महिला, ती स्त्री महान नारी हुन्, त्यो पुरुष महापुरुष हो। कस्तो व्यक्ति? ध्यान दिनु मेरो कुरा। जो व्यक्तिले अलिकति आफूले कष्ट उठाएर पनि अरूको खुसीको बारेमा सोच्दछ, अरूको सुखको बारेमा सोच्दछ, त्यो सज्जन व्यक्ति हो, त्यो महापुरुष हो। जो व्यक्तिले अरूलाई जे भए होस् ठिकै छ, मलाई चाहिँ राम्रै होस् भगवान, यसो गर्दा जसरी हुन्छ मेरो कल्याण होस् भन्छ, त्यो सामान्य मान्छे हो। सामान्य मान्छेले अरूको सुख दुःख भन्दा पनि आफ्नो सुखको बारेमा सोच्छ। आफूलाई कष्ट भएर पनि अरूको सुखको बारेमा सोच्ने महापुरुष, अरूलाई ठिकै छ जे होस् मलाई सुख हुनुपर्छ भन्ने सामान्य व्यक्ति, र अरूलाई दुःख भएर पनि म सुखी हुनुपर्छ भन्ने दुर्जन व्यक्ति हो। हो कि होइन? अरूलाई दुःख दिएर आफूले सुख खोज्ने दुर्जन हो। अरूको सुख दुःख जे होस् मलाई ठिकै हुनुपर्छ भन्ने सामान्य मनुष्य हो। र आफूले अलिकति कष्ट उठाएर भए पनि अरूको सुखको बारेमा सोच्ने त्यो सज्जन हो, त्यो मेरो महादेवको भक्त हो। बुझ्ने कुरा त्यो छ। त्यो को हो? मेरो भोले बाबाको भक्त हो। जो व्यक्तिले केवल आफ्नो बारेमा सोच्छ त्यो मेरो भोले बाबाको भक्त हुन सक्दैन। किनभने त भगवान भोले बाबा त सब दिनेवाला हुनुहुन्छ, सब कुछ प्रदान गर्नेवाला हुनुहुन्छ। त्यस्ता भोले बाबाको प्रसङ्ग श्रवण गर्न भनेर, कथा श्रवण गर्न भनेर हामी उपस्थित भएका छौँ। श्री शिव महापुराणको महिमाको गायन गर्दै श्री सूतजी महाराजले भन्नुहुन्छ, किरात नाम गरेको एउटा नगर थियो। ध्यान दिएर सबैले श्रवण गर्नुहोला। एउटा किरात नाम गरेको नगर थियो। त्यो नगरमा एकजना देवराज नाम गरेका ब्राह्मण थिए। ब्राह्मण थिए देवराज। माता पिता भगवानका उपासक हुनुहुन्थ्यो, पत्नी सुशील थिइन्, सब राम्रो थियो। तर त्यही बीचमा के घटना घटित भयो भने देवराजको संगत कुनै कुमार्गमा रत भएकी स्त्रीसँग भयो। संगतको त जीवनमा बडा असर हुन्छ साहब। जति नै सज्जन व्यक्ति होस्, यदि अलिकति पनि गलत संगतमा प्रवेश गर्यो भने थोरै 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 सब संगत बिग्रिन्छ। सफा पानीमा अलिकति अलिकति गर्दै धमिलो पानी पस्न थाल्यो भने त्यो सफा पानीको रङ कति बेला फरक पर्छ, कति बेला बदलिन्छ, बेर लाग्दैन। देवराजको संगत गलत महिलासँग भयो, जसको कारणले देवराज कुमार्गमा लागे। ती स्त्रीलाई सुख दिन धन चाहियो त घरको धन उनले बेच्न थाले। त्यतिखेरका धन हुन्थ्यो धान, गहुँ, मकै, खेतीबाट आएको धन हुन्थ्यो, भाँडाकुँडा हुन्थे। अब बाहुनको छोरो, अब बाबुले अलिअलि कर्मकाण्ड गरेर लिएर आएका केही पात्रहरू थिए होलान्। जे बिक्यो बेचिदियो महाराज। शिवलिङ्ग पनि बिक्ने भए छोड्ने थिएन, न त कसैले त्यति बेला किनेन शिवलिङ्ग, सब बेचिदिए। पिताजी बडा क्रुद्ध भए कि ब्राह्मणको छोरो भएर न बिहान स्नान, न सन्ध्यावन्दन, न देव पूजन, घरमा सुशील पत्नी, और तिमी भनी कहाँ? पिताले गाली गरे। शास्त्रमा लेखिएको छ, स्कन्द पुराणमा चर्चा आउँछ, रिसमा मदिरा पान गरेका थिए, संगतको असर थियो, माता पिता र श्रीमती तीनजनालाई एकैसाथ मारिदिए। ध्यान दिनु, निस्वार्थ प्रेम गर्ने आमा बाबा सब मारिदिए। अब के गर्ने? बोले भएको धन जति सब त्यो स्त्रीलाई लगेर दिने, सब घरबार सब त्यही कुमार्गमा लागेकी स्त्रीको नाममा गरिदिए। धन पाएपछि स्त्रीले लात प्रहार गरिन्, घर मेरो नाममा भइहाल्यो, भाग यहाँबाट, बुढेसकाल लाग्यो। ल हेर्नुहोस्, जुन स्त्रीको लागि माता पितालाई मार्यो त्यही स्त्रीले लात प्रहार गरेर घरबाट, आफ्नै घरबाट निकालिदिन्। अब कहाँ जाने? जाने ठाउँ कहाँ छ र अरू? जाने भगवानकै शरणमा त हो नि, होइन त? सज्जन वृन्द, हो कि होइन? ल भन्नुहोस्। कति व्यक्तिले भन्छन् कि यो ईश्वरलाई कसले मान्छ, आजकल त बस अलिअलि हो, यो पूजापाठ गर्ने धेरै गर्ने यो सब होइन भनेर ठिक्क पार्छन्। मैले भन्छु यो दुनियाँमा ईश्वर नमान्ने कोही पनि छैन, बस त्यसलाई दुःख पर्नुपर्छ। हेर्नुहोस्, सुख परुन्जेल मात्र हो मन्दिर नआउने, दुःख पर्नुपर्छ। नेताजीहरू पनि लुकी लुकी मन्दिर आउँछन् महाराज। भोले बम भोले।
हर हर महादेव, अलिक जोडले हर हर महादेव। एउटा कुरा भनौँ, डाक्टरदेखि डाकुसम्म, को को रे? डाक्टरदेखि डाकुसम्म जब उपाय लाग्दैन नि हे भगवान भन्छन्, हेर्नुहोस्, हो कि होइन? डाक्टरले पनि अपरेसन गरे, उपचार गरे, अब डर लाग्यो। अनि बिरामीका घरकाले सोधे, डाक्टर साहब के हुन्छ अब? डाक्टरले के भन्छन्, हामीले त गर्यौँ, बस प्रार्थना गर्नुहोस्, भगवानको हातमा चाहिँ भन्छन् कि भन्दैनन्? डाकु पनि चोर्न गयो, पछाडिबाट पुलिस आयो, डाकु भाग्यो, राम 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 बचाउ बचाउ भगवान बचाउ बचाउ भन्दै। अन्ततो गत्वा चाहे डाकु होस् चाहे डाक्टर होस्, ईश्वर नभई कसैलाई हुँदैन। त देवराज पनि अन्तिममा भगवानको शरणमा गए। त्यही गाउँमा एउटा मन्दिर थियो भगवान शिवको, त्यही मन्दिरमा गए र त्यही बास मागे, आश्रय मागे। गाउँकाले सोचे जीवनभर पाप कर्म गरेको छ, तर गाउँको ब्राह्मणको पण्डितजीको छोरा हो, त्यसैले यिनको उद्धार गर्नुपर्छ भनेर आश्रय दिए मन्दिरमा। र श्रावणको महिना आयो। एउटा कुरा निवेदन गरौँ, संयोग के पर्यो भने त्यो देवराजलाई शिव महापुराण सुन्न मन लागेको चाहिँ होइन हजुर। अब अलिअलि मन सफा हुँदै थियो, यो पुराण सुन्न पनि मन लाग्नुपर्छ के। वक्ता हुन बरु सजिलो होला, श्रोता हुन सजिलो छैन। त्यहाँ बसेर सुन्न झन् धेरै दुःख छ हजुर। त म निवेदन गर्दैछु, ध्यान दिएर सुन्नुहोला सबैले। देवराज त्यही मन्दिरमा बसेका थिए। अब बिरामी भए, ज्वरो आउने, रुगा लाग्ने, टाउको दुख्ने समस्या सुरु भयो। र संयोगले जुन मन्दिरमा देवराज बसेका थिए त्यो मन्दिरमा श्री शिव महापुराण कथाको आयोजना भयो। बस यहीँबाट चमत्कार सुरु भयो। ध्यान दिनु, आजबाट शिवपुराण सुरु भयो। त्यति बेला देवराजको जीवनमा चमत्कार सुरु भयो, दिव्य ऊर्जा सुरु भयो। र विश्वास गर्नुहोस्, यदि 11 दिनसम्म यो हंस मण्डपमा बसेर यदि हजुरले शिव महापुराण मनले श्रवण गर्नुभयो भने पशुपतिनाथको चरणमा बसेर भन्दैछु, हजुरको जीवनमा पनि चमत्कार हुन्छ, नभए मलाई आएर भन्नुहोला। यो 11 दिन छ, दिव्य ऊर्जाले हजुरहरू ओतप्रोत हुनुहुन्छ। त्यो शक्ति भगवानले मलाई प्रदान गर्नुहुनेछ, म विश्वास लिएको छु। बस नियमले यो शिव महापुराण श्रवण बस गर्नुहोस्, केवल नियमले। त देवराजले जाने ठाउँ कहीँ थिएन, रोगी व्यक्ति, त व्यासजी आएर कथा श्रवण गराउन सुरु गर्नुभयो। अब जब व्यक्ति कमजोर हुन्छ नि, अनि समर्पण भाव पनि अलिअलि आउँछ के, हो कि होइन? अलिअलि धेरै पैसा, नाम अलिकति हुन्जलियो, हजुर हजुर भन्ने, ह गर्ने। जब अलिअलि घट्छ नि, अनि जीजीमा आउँछ मान्छे, एक दिन आउँछ हजुर। हर हर महादेव। त देवराज पनि अब झुक्न थाल्यो। आहा, 11 दिनसम्म नियमले देवराजले श्री शिव महापुराणको कथा श्रवण गरे, पण्डितजीलाई प्रणाम गरे, दिव्य भव्य रूपमा कथा सम्पन्न भयो। केही समयपछि देवराजको मृत्यु भयो। अब आमा बुवा श्रीमती सब मरिसकेका थिए, कोही त थिएन। मन्दिरकाले दाह संस्कार गरिदिए। यमका दूत आए, यमलोक लाँदै थिए, नरकको बाटोतिर गाडी घुमाउँदै थिए। त्यही बेलामा भगवान शिवका पार्षदहरू आए। ओ यमका दूतहरू, पख पख पख, छडम तिष्ठा, एकछिन पख। यमका दूतले भने किन पर्खिने? बोले यो देवराजलाई गलत बाटो लाँदैछौ। के भनेको? अरे यो त कैलाश जाने वाला हो, तिमीहरूले कहाँ नरकतिरको बाटोतिर गाडी घुमाउँदैछौ? अब झगडा सुरु भयो। अब शिवदूतहरूका वाणी सुनेर यमराज पनि बाहिर निस्केर आउनुभयो, के हुँदैछ भनेर। दिव्य प्रसङ्ग भयो। शिवका दूतले भने जीवनको अन्तिम कालमा शिव महापुराण श्रवण गरेको छ। आहा, शिव महापुराण श्रवण गरेको फलस्वरूप उसले कैलाशमा वास पाउनु परेछ। निवेदन गरे भगवान शिवका दूतहरूले र यमराजले पनि धर्मराजले पनि स्वीकार गरेर देवराजलाई कैलाशतिर पठाए। त्यो आत्मतत्वमा रहेको देवराज चिन्तन गर्दैछ, आहा, मैले जीवनको अन्तिममा मजबुरीमा परेर शिव पुराण सुन्दा त मेरो यो गति भयो। शिवका दूतहरू लिन आए, मैले जवानी रहँदै शक्ति रहँदै श्रद्धावान भएर यदि शिवको कथा सुनेको हुन्थे भने आज के थाहा साक्षात महादेव पो लिन आउँथे कि मलाई, हो कि होइन? मनको भाव हो। आहा, आज उसको मनमा त्यो भाव जागृत भएको छ, हे प्रभु तिमी बडा भक्त वत्सल छौ। मैले त यो मेरो परिवार, यो छोरा, मेरो सम्पत्ति भनेर भुलिरहेँ, तर बल्ल थाहा भयो दया गर्ने भनेका, भक्तवत्सल भनेका त प्रभु केवल तिमी मात्र रहेछौ यो संसारमा भनेर उसले भगवान शिवसँग निवेदन गर्न थाल्यो। भगवान शिवको चरणमा आफ्नो मनलाई लगाउन थाल्यो। महाराज, हे भक्तवत्सल शिव, आजसम्म मैले यो कुरा बुझिनँ, वास्तवमा तिमी रहेछौ प्रभु। यो संसारलाई मेरो भने एउटा स्त्रीको मोहमा फसेँ, तर आज थाहा भयो भक्तवत्सल प्रभु बिना दया गर्ने अर्को को छ र। यस प्रकार खुब निवेदन गर्न थाले देवराजले। यो सुन्दर प्रसङ्ग श्री शिव महापुराणको महात्म्यमा वर्णन गरिएको छ। महाकवि देवकोटाले पनि भन्नुभयो नि त, आखिर श्री कृष्ण रहेछ एक। जीवनको अन्तिममा आएर महाकविलाई पनि त्यो कुरा थाहा भएछ, आखिरमा ईश्वरीय तत्त्वलाई नमानेसम्म, ईश्वरको शरणमा नगएसम्म जीवको उद्धार हुँदैन। त आखिरमा मान्नै पर्ने कुरा अलिक शक्ति रहँदै मानियो भने त अलि सजिलो होला, जीवन पनि अलिअलि आनन्दमय होला। त्यो कुरा बुझ्नुपर्छ। आजकल म देख्छु कोही व्यक्तिहरू अलिकति पाश्चात्य देशका केही भाषिक क्लासहरू लिए भने या भनौँ अझ कुनै विषयहरूको धेरै अध्ययन गरे, राम्रो डिग्री कुनै व्यक्तिले पायो भने पूजापाठलाई यो त ओल्ड फेसन हो भन्छ। के भन्छ रे? बोले साउनमा पशुपति जाने होइन, ओल्ड फेसन। म भन्छु यो ओल्ड होइन, यो गोल्ड फेसन हो महाराज। जुन सुख यहाँ छ त्यो कहीँ छैन। पाश्चात्य जगतको पछि भागिरहेको छ मान्छे। थाहा छ अन्तिममा म हजुरलाई थाहा छ, विदेश बस्न गएका व्यक्तिहरू पनि बुढेसकाल लागेपछि नेपाल फर्किन्छन् रे, आफ्नो गाउँमा घर बनाउँछन्। मैले आफ्नै माटोमा मर्ने हो भन्छन् महाराज।
थाहा छ अन्तिममा त्यही जाने हो। जीवनभरि कस कसको पछि लाए, वाद विवादमा परे। आजकल त के के महाराज, के के वाद छ महाराज, मार्क्सवाद, लेनिनवाद, के के वाद। मलाई भन्दै थिए गुरुजी हजुरले कुन वाद मान्नुहुन्छ? मैले भने मैले वाद मान्दिनँ, मैले त सब मान्छेलाई मेरो वादमा डोराउने गर्छु। अच्छा, नयाँ वाद सुरु गर्नुभयो हजुरले, के हो हजुरको? मार्क्सवाद हो कि लेनिनवाद हो कि अरू कुनै वाद हो? मैले भने भाइ म यो वाद विवाद त जान्दिनँ, तर मलाई के लाग्छ भने सुख वामवादमा होइन, सुख रामवादमा छ। जीवनलाई वामवादबाट रामवादतिर लिएर हिँड महाराज। जब अन्तिममा आर्यघाट नआई हुँदैन, पशुपति आएर त्यो माला नलगाई हुँदैन, किन वामवादको पछाडि दौडिन पर्यो? शक्ति रहँदै रामवादको पछाडि दौडिय। आफ्नो संस्कृति रहेन भने, आफ्नो यो विशाल सम्पदा रहेन भने जीवनको कुनै मूल्य हुँदैन महाराज। यो संस्कृति हाम्रो धरोहर हो, यो संस्कृति हामी सबैको पहिचान हो। म देख्छु मानव सेवा फाउन्डेसनले जब कुनै कार्यक्रमहरू आयोजन गर्छ त यहाँ म देख्छु विभिन्न भजन गायकहरू आएर भजन पनि गाउनुहुन्छ। कसैले भजनमा अध्यात्ममा रहेका कुनै सङ्गीतमा नृत्य देखाउनुहुन्छ। त कहीँ कहीँ म फेरि कुनै यो मानव सेवा फाउन्डेसनको प्रवक्ता होइन नि हजुर, फेरि शीतल कृष्ण महाराज आएर मानव सेवाको यो पनि ठिक त्यो पनि ठिक भन्यो भन्ने होइन। पत्रकार मित्रहरूले पनि ध्यान दिनु यो कुरा, म जे सत्य हो त्यही बोल्ने गर्छु। फेरि भोलि मिडियामा लेखिदिनु होला हजुरहरूले त, शीतल कृष्ण महाराजले भने लेख्नुहोस्, तर जे बोले त्यही लेख्नुहोस् महाराज, थम्बनेलमा अर्कै समाचार नआओस् नि फेरि। एकपटक भन्नुहोस् हर हर महादेव। यो मानव सेवा फाउन्डेसनको यो आयोजनाहरूमा कसै कसैले के भन्नुहुन्छ भने गुरुजी कथा त कम हुन्छ, त्यहाँ भजनमा नृत्य हुन्छ, कोही भजन आएर गाउनुहुन्छ, कोही गायक आउनुहुन्छ, कलाकार आउनुहुन्छ, भजन गाउनुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो मञ्चमा त के के हुन्छ हुन्छ। तर वास्तवमा बुझ्ने कुरा यो गलत होइन, ध्यान दिनु। यज्ञ जहाँ भइरहेको छ त्यहाँ यज्ञको मर्यादा छ। जहाँ पण्डितजीहरू बस्नुभएको छ त्यहाँ गएर हेर्नुहोस्, गोदावरीमा गएर मुण्डन गएर एकदम आएर नियममा बसेर त्यहाँ कोही बाहिरको व्यक्ति, कुनै कलाकार, कुनै उद्योगी गएर पण्डितजीहरूलाई छोएको छैन, आफू नियममा यज्ञ गर्दै हुनुहुन्छ। त्यो उपासनाको पद्धति भयो। मञ्चमा म पनि एकदमै व्यास र श्रोता दुवै निष्ठामा बस्नुपर्छ भन्ने विषयमा एकदम कट्टर व्यक्ति हुँ म पनि। कथा वाचन भइरहेको बेलामा कथामा एकदमै नियममा वक्ता पनि श्रोता पनि बस्नुपर्छ। तर यो अगाडिको जुन मञ्च छ नि, यो सांस्कृतिक मञ्च हो के। सांस्कृतिक मञ्चमा त भजन पनि हुनु पर्यो, कीर्तन पनि हुनु पर्यो, पर्यो कि परेन? म आज एउटा अर्को कुरा यहाँहरूलाई बताउन चाहन्छु, यो सबैले बुझ्नुपर्ने कुरा छ। एउटा धर्म तीनवटा कुराले पुष्ट हुन्छ। एउटा धर्म पक्का हुन, परिपुष्ट हुन तीनवटा प्रसङ्ग चाहिन्छ, तीनवटा पाटो हुन्छ। ध्यान दिनु, एउटा हुन्छ उपासनाको पाटो। के को पाटो? उपासना। अर्को हुन्छ दर्शनको पाटो र तेस्रो हुन्छ संस्कृतिको पाटो। ध्यान दिनु, उपासना, दर्शन अनि संस्कृति, यी तीनवटा कुराले एउटा धार्मिक कार्यक्रम बल्ल पुरा हुन्छ, पूर्ण हुन्छ। त यो आयोजनामा तिनैवटा कुरा छ। यो मानव सेवा फाउन्डेसनका लागि त यो बधाईको कुरा हो, यो धन्यवादको कुरा हो। जोरदार ताली बजाइदिउँ एकपटक। मैले भने हजुरहरूलाई, तीनवटा कुराले एउटा धार्मिक कार्यक्रम पूर्ण हुन्छ। पहिलो उपासना, दोस्रो दर्शनको कुरा, तेस्रो सांस्कृतिक कुरा। पण्डितजीहरू बसेर वेद पाठ गर्दै हुनुहुन्छ, त्यो उपासनाको विषय हो। व्यासजीहरू बसेर कथा सुनाउँदै हुनुहुन्छ, यो दर्शनको विषय हो। र विभिन्न भजन कीर्तन हुन्छन् तल्लो मञ्चमा, यो सांस्कृतिक पक्ष हो। यी तिनैवटा कुरा एक अर्काका पूरक हुन्, बल्ल धार्मिक कार्यक्रमले पूर्णता पाउँछ।
सबैलाई दर्शन आउँदैन, सबैलाई उपासना आउँदैन, त हाम्रो छ नि त। अब यी साउन सुरु भयो त पहेँलो लुगा लगाउँछौँ, नवरात्र आयो भने रातो लुगा लगाउँछौँ, रातो टीका लगाउँछौँ। यो सांस्कृतिक पक्ष हो। धार्मिक कार्यक्रममा हाम्रो मगर दाजुभाइको कार्यक्रममा उहाँहरूले आफ्नो ड्रेस लगाउनुहुन्छ, गुरुङ दाजुभाइको कार्यक्रममा उहाँहरूले आफ्नो ड्रेस लगाउनुहुन्छ। यो सबैको कल्चरल ड्रेस छ नि। यो सांस्कृतिक पक्ष पनि धर्मकै एउटा पाटो हो। हामी शिवरात्रिमा एकदम बोलबम भन्दाखेरि अर्कै लुगा लगाएर जान्छौँ, त्यो संस्कृतिले पनि ध्यान दिन्छ नि। मन्दिर जाँदा कुन लुगा लगाउने, अफिस जाँदा कुन लुगा लगाउने, अलग अलग छ, संस्कृति अनुसारको भेष छ। त यो यज्ञमा ती तीनवटा कुराले पूर्णता पाएका हुन्, यसलाई अन्यथा लिनु पर्दैन। व्यासको गरिमामा केही कमी छैन, व्यासीहरूले आफ्नो गरिमामा बसेर कथा वाचन गर्दै हुनुहुन्छ, व्यासजीहरूले आफ्नो पाटो पुरा गर्दै हुनुहुन्छ, आचार्यजीहरूले आफ्नो पाटो पुरा गर्दै हुनुहुन्छ र आएका कलाकर्मीजीहरूले भजन कीर्तन गाउने, आफूले जानेको कला जो धर्मप्रति समर्पित छ। उताउला गीत त गाउन एलाउड छैन, नचाहिँदा कुरा त गर्न एलाउड छैन, तर जे कुरा हाम्रो धर्म र संस्कृतिसँग सम्बन्धित हो त्यो कुरालाई अझै प्रोत्साहित गर्नु। मैले गण्डकी कोटी होममा देखेँ, खुब भजन प्रतियोगिता भयो, लगभग 200 भन्दा धेरै संस्थाहरूले सहभागिता जनाउनु भयो। त्यो राम्रो कुरा हो, युवाहरूमा पनि उत्साह आउँछ, जागर आउँछ। त्यसपछि वक्तित्व कला प्रतियोगिता भयो, धर्मको बारेमा एकदम साना साना बाबु नानीहरूले आएर क्या मजाले धर्मको व्याख्या गरे र ती सानसाना बच्चाहरूले धर्मको व्याख्या गरेको फेसबुकमा देखेर पहाडतिर बस्ने, गाउँघरतिर बस्ने बुढाबुढीले पनि नाति नातिनालाई गाली गरेर, ए तिमीहरूले सिक्ने कहिले हो, यसरी जान्नु पर्यो भनेर फाइदा भयो कि भएन? इन्डाइरेक्टली वक्तित्व कला भयो कहाँ? पोखरामा। तर पोखरामा भएको त्यो वक्तित्व कलाले, त्यो धार्मिक चर्चाले कति संसारभरिका आमा बुवालाई प्रेरणा दियो कि मेरो बच्चाले पनि यस्तो कहिले जान्छ, कहिले बोल्छ, मेरो धर्म अनि मेरो संस्कृतिको बारेमा कहिले समाजलाई बुझाउँछ। सब माता पिताको मनमा छाप बसालिदियो। त यो समय यो संस्थाले बडा दिव्य दिव्य आयोजना गरेको छ र यो आयोजनाको हामी सबैले लाभ लिइरहेका छौँ।